विषयमा टेस्ला भन्ने अर्को विद्वानले लेखेका छन्। उनको हिस्ट्री पढ्दा टी थोमस सोफा एडिसन पनि हामीभन्दा कुनै हिसाबले गतिलो मान्छे होइन, अल्छी नम्बर एक, फन्टुस नम्बर एक मान्छे हो। उसले अर्कोसँग कम्पिटिसन परेर अर्कालाई जित्नको लागि, धन ज्यादा कमाउनको लागि मात्रै ऊ रातभरि काम गर्ने रहेछ, होइन भने यतिकै बसिरहने खालको मान्छे देखिन्छ। कोही पनि मान्छे कोहीभन्दा फरक चाहिँ हुँदैन। ऊ हिस्ट्रीमा आउँदा चाहिँ के देखिन्छ, मान्छेले नराम्रो कुरो काटेर राम्रो राम्रो लेख्छन्। उही बिपी कोइरालाको विषयमा लेखे पनि, यहाँ चाहिँ मदन भण्डारीको विषयमा लेखे पनि, यहाँ चाहिँ कुनै सूर्यबहादुर थापाको विषयमा लेखे पनि मरिसकेपछि चाहिँ बहुत फुलबुट्टा भरेर लेख्ने चलन मात्रै हेर्नुहोस्। हामीले पढ्ने धेरै जसो हिस्ट्री त्यस्तो होइन भने अधिकांश मान्छेले कारणलाई जबसम्म जोड्नुहुन्न तपाईँलाई अल्छी लागिरहन्छ। So make a big plan. तपाईँको दिमागमा जब सिङ्गल प्लान, एउटा बिग प्लान र अर्को सिङ्गल हुनुपर्छ। जब तकै जान भन्ने फिल्म हेर्नुभयो कसैले शाहरुख खानको पहिला? कतिजनाले हेर्नुभयो? शाहरुख खानको पनि प्रायः फिल्म हेर्नुहोस्, तर आमिर खानको चाहिँ कुनै नछोड्नु। जब तकै जान भन्ने फिल्ममा क्याट्रिना कैफको लागि शाहरुख खानले 10 वर्षसम्म कुर्छ। उतातिर कहाँ विदेश गएको हुन्छ, अलिअलि कहानी आएको छ, त्यसपछि फर्केर आउँछ, उसमा बिहा हुन पाउँदैन, त्यसपछि उसलाई डर सबै हराउँछ, यसैको उसैको लाइफ उसको लागि बेकार जस्तो लाग्छ। त्यसपछि बम पहिलो सिन कहाँबाट देखाउँछ त्यसमा भने बारुदमा चाहिँ खेल्न गएको सिनबाट देखाउँछ, बम डिस्पोज गर्ने, उसलाई कुनै डरै छैन। हेर्नुहोस्, 10 वर्षसम्म उसले मर्न खोज्छ, जिउँदो मर्नेसँग उसलाई कुनै मतलब छैन। 10 वर्षपछि फर्केर जाँदाखेरि क्याट्रिना कैफको हेर्छ बिहा भइसकेको हुन्छ, सानो सानो बच्चा हुन्छ, उसले चित्त बुझाउँछ। तर फिल्मको अन्तिममा के थाहा हुन्छ भने खासमा क्याट्रिनाको पनि बिहा भएको हुँदैन रहेछ, त्यो जो बच्चा हर्केको हुँदो रहेछ, फेरि लास्टमा बिहा चाहिँ हुन्छ। एक चिज के याद गर्नुहोस् भने त्यो मान्छेमा त्यत्रो इनर्जी किन आयो भने या त सिङ्गल प्लानमा एकजना मान्छे मन पऱ्यो। प्रायः अधिकांश मान्छेलाई मच्छरले टोक्यो भने नि बडा दुख्छ, रगत भनेपछि त एकदम डर लागिहाल्छ, ब्लेडले काट्दा त उधुम भइहाल्छ। तर त्यही 12, 14, 15, 16 वर्षको केटाकेटी अहिले याद गर्नुहोस् कतिजनाको हातले ब्लेड काटेर आउँछ, बहुत आजकल धेरै देखिन्छ स्पेसली साइकाट्रीमा। किन भन्दा कोही मान्छे मन पर्दो रहेछ, त्यसले चाहिँ इग्नोर गर्यो भनिदिन्छ नि, यस्तै यस्तै कहानी बनाउँछ। यहाँ मैले इमेल पठाएको रिस्पोन्स गरेन, यस्तै यस्तै सडनली इनर्जी कहाँबाट आयो? बाजाङको बाजुराको स्पेसली राप्ती अञ्चलका धेरै जिल्लाहरूको र रोल्पाको सबभन्दा ज्यादा मान्छेहरू बहुत अल्छी मान्छे थिए। दिनभरि काम के छ, डाइस खेलेर बस्ने, तास खेलेर बस्ने, जाँड खाने, सिगरेट पिउने, हल्ला गर्ने, कोही मान्छे माथि पुगेको थिएन रोल्पाको। त्यही माओवादीको कुनै नेताले गएर भन्दैछन् कि अब यसरी हुँदैन, तपाईँहरू पछि पर्नु भएको कारण चाहिँ राज्य सत्ताले गर्दा हो, त्यस कारण अब तपाईँहरू जाग्नुपर्छ भनेर एक महिना के भाषण दिएको थिए। त्यही मान्छे जो जुकादेखि डराउँथे भोलिपल्ट एकदम बन्दुक बोकेर 3 दिन हिँड्ने भइगयो। माओवादी युद्ध, माओवादी भन्ने मलाई मनपर्ने होइन, तर त्यो कन्भर्सन याद गर्नुहोस्। त्यही मान्छे अहिले आज 10 वर्ष युद्ध सकिया 10-12 वर्ष भयो, फेरि अब चाहिँ बन्दुक देख्यो भने आफै डराउँछन्, फेरि गुलेली पनि बोक्न सक्ने हैसियतमा छैन। त्यस कारण भएपछि सडनली चेन्ज आउँछ। हरेक शहीदको तपाईँले अनुहार याद गर्नुहोस्। गोविन्द केसी सरको 15 दिन बसिसकेपछि को अनसनको फेस दिन्छ टिभीमा, याद गर्नुहोस्, पत्रिकामा सबभन्दा उज्यालो फेस उहाँको हुन्छ। अरू मान्छे चाहिँ यत्रो सानो अनुहार लाउँछ, गोविन्दले नखाएको 15 दिन भइसक्यो, यो चाहिँ स्थिति उहाँको मुटुको धड्कन यो भयो त्यो भयो, र उहाँलाई कुनै टेन्सन छैन, बडा आरामले बसिरहनु हुन्छ। त्यस कारण तपाईँ कारण भइसकेपछि याद गर्नुहोस् कि यो डर, अल्छी भन्ने सबै चिज हराउँछ। त्यसको लागि दुई चिज इम्पोर्टेन्ट थियो, प्लान फलो हुनुपर्छ, सिङ्गल प्लान हुनुपर्छ। अरू केही पनि गोविन्द केसी सरको दिमागमा मेडिकल सेक्टर इम्प्रुभ हुनुपर्छ बाहेक अरू केही पनि थिएन। शाहरुख खानको दिमागमा क्याट्रिना बाहेक केही पनि थिएन। नाम निकाल्ने सबै मान्छेको दिमागमा एक चिज बाहेक हुँदैन। तपाईँ हामी प्रायः के प्लान बनाउँछौँ, यसको अलिक नसुनिदिने भएन भने यो विद्युतको जाँच दिने, त्यो पनि भएन भने आइएलटिएस दिनु पऱ्यो, अस्ट्रेलियातिर जानु पऱ्यो क्या, कोरिया भाषा पनि देख्छु बाटामा त्यहाँ बजारतिर कोरियन भाषा सिक्नु पऱ्यो क्या। है त्यो इजरायलको पनि खुलेको छ, $500-700 हुन्छ भन्छ, 5वटा दिमागमा अप्सन छ हेर्नु। पछि बिहा गर्नुभन्दा पहिले यसलाई गएर कुरा गर्नु पऱ्यो, भएन भने मङ्सिरमा उसले कुरा गर्नु पऱ्यो, त्यो पनि भएन भने यसलाई कुरा गर्नु पऱ्यो भने के गर्नु जहाँ गएर सबै हराउँ। सिङ्गल प्लान हुनुपर्छ। So make it a single plan. पछि बाँकी विषयमा सोच्ने हो। So make it a big plan. P number 2, यो पहिलो पी याद गर्नुहोस् है जहिले पनि। यसो सेकेन्डमा एक्सेप्ट the truth. यो हामी प्राय डराउँछौँ आफ्नो ऐना हेर्नु, तर नराम्रो देखिन्छ कि बिहान बिहान हेर्दा भन्ने डर लाग्छ। र जे सम्भावना छ, तपाईँको लेभल जे छ, जे विकनेस छ, त्यो बिल्कुल एक्सेप्ट गर्नुहोस्। एक्जाम भने सिम्पल छ, तपाईँको 3टा पेपरको जाँच दिनुहुन्छ, पहिलो पेपर तपाईँलाई थाहा छ, 3टा पेपरको एभरेज मेरो विचारमा करिब 70 नम्बर ल्याउनुपर्छ। तपाईँको आजको दिनमा जाँच दिँदा नियममा कहिलेकाहीँ मोडल एक्जाम दिनुहुन्छ, जति नम्बर आउँछ रियल जाँचमा प्लस माइनस 3-4 त्यति नै नम्बर आउँछ। माइनस तपाईँको 35 आयो, नो प्रब्लम। मेरो के थियो, 90 नम्बर ल्याउनु थियो, मेरो पहिलोचोटि जाँच दिँदा 51 नम्बर आएको थियो। तपाईँ साह्रै कमजोर हुनुहुन्छ भने पनि 30 या 35 आउँछ, त्योभन्दा नि भुस्कोल हुनुहुन्छ, नो प्रब्लम। 30 मान्नुहोस् तपाईँहरू, यहाँभन्दा तल जाने ठाउँ छैन, किनकि 100मा 25 त एबिसिडी जेमा लाइनै आउँछ। आँखा चिम्लेर मसी छर्किनुहोस्, 25 त आयो एबिसिडी प्रोभाबिलिटीबाट, बाँकी 5 आयो पुगेको 30 आयो, 30 आयो भने यो मान्नुहोस् कि तपाईँको यो लाइन बिस्तारै बिस्तारै बढ्दै गर्दै 70 जुन दिन छोयो त्यो दिन तपाईँको नाम निस्क्यो। तर यो 70 यसरी छुँदैन, तपाईँहरू 2 महिनामा यहाँ छुने ट्राई गर्नुहुन्छ, यस्तो दुनियाँमा हुँदैन। यो जुन डोरी छ यसमा 4-5वटा डोरी मुठा बनाएर बनाएको डोरी हो।
नयाँ विषय कुनै पनि छैन अहिले तपाईँले पढिरहेको, सुन्दा नयाँ लागे पनि तपाईँले अहिले पढिरहेको विषय के हो? जीकेलाई ब्रेकडाउन गर्नुहोस्। पहिलो पोर्सन जियोग्राफी हो, सेकेन्ड नेपालको हिस्ट्री हो, तेस्रो कल्चर हो, चौथो पपुलेसन तपाईँले पढ्नुहुन्छ, पाँचौँ तपाईँले सोसियोलोजी पढ्नुहुन्छ, तपाईँ अर्को वातावरण हावापानीको विषयमा मेट्रोलोजी भन्ने विषय पढ्नुहुन्छ, अर्को तपाईँले म्याथ पढ्नुहुन्छ, फेरि अर्को पेपरमा जाने बित्तिकै म्याथ पढ्नुहुन्छ। भनेपछि यी 5-7 वटा पेपरहरू प्लस राइटिङ स्किल, सेकेन्ड पेपरको लागि चाहियो राइटिङ स्किल, अनि सेकेन्ड पेपरको लागि चाहियो शासन प्रणाली भन्नेलाई जोड्नुहोस् पोलिटिकल साइन्स र नेपालको कानुन। यी 5-7 वटा अलग अलग तार हुन्, यो तारभित्र यी 5-7 वटा अलग अलग तार, यी सबैको एभरेजको हिसाब हुन्छ। यो डोरी बाँधे जस्तै तपाईँले उनको धागो बनाए जस्तै बिस्तारै यो धागो बढाउँदै जाने, बढाउँदै जाने, काहीँ न काहीँ 70 छुन्छ, यति बुझ्नुहोस्। जम्प गरेर कहिले पनि छुँदैन। यदि तपाईँलाई ठुलो लाग्यो, अब यहाँ चाहिन्छ कि तपाईँलाई कति ठुलो लागेको थियो भने, ठुलो लाग्नु र नलाग्नुमा कति फरक हुन्छ बताइदिन्छु म तपाईँलाई। हिजो पनि एउटा इक्जाम्पल दिएको थिएँ। मलाई अमेरिका बहुत ठुलो लाग्ने पहिले लाइफमा जम्मा एउटा मकसद थियो, जसरी सुकै होस् अमेरिका पुग्ने। कारण अमेरिका ठुलो राष्ट्र भएर पनि होइन, एउटा पुपिन भन्ने मान्छेको किताब पढेको थिएँ, उसको एसएलसी पढ्दा त्यतिखेर जे पनि राम्रो लाग्थ्यो किताब, समुद्रमा गएको आरामको सिन, त्यसपछि मेरो दिमागमा घुम्यो र मैले के गरेँ भने अमेरिकाको पुरै राज्य कण्ठ पारेँ। अहिले पनि तपाईँको कसैको मोबाइल छ भने मलाई सोध्नुहोस्, अमेरिकाको कुनै पनि स्टेटको नक्सासहित तपाईँलाई अहिले बताइदिन्छु म, मोबाइल खोलेर त्यसपछि चेक गर्नुहोस् कि प्लस माइनस लङ्गिट्युड ल्याटिट्युड 3 भित्र बताइदिन सक्छु। एनी स्टेट तपाईँलाई सोध्नु मन लाग्यो मोबाइल चल्छ सोध्नुहोस् कसैले। कारण के भने मलाई बहुत ठुलो लाग्यो, ठुलो लागेपछि बल्ल याद हुन्छ, त्यही चिज मलाई अरू धेरै देशको याद छैन। अमेरिकाको कुनै पनि राज्य भन्नुहोस् त्यसलाई ठ्याक्कै म नक्सा बनाइदिन्छु, मेरो नक्सा बहुत कमजोर भयो भने लोकेसन त्यसको वरिपरिको स्टेट बताउन सक्छु तपाईँलाई, र लङ्गिट्युड ल्याटिट्युड प्लस माइनस 2-3 भित्र बताइन सक्छु। यसको कारण यो भएर होइन कि मेरो दिमाग ज्यादा छ, मेरो कारण सिम्पल यस कारणले हो कि यो मलाई बहुत ठुलो लागेको थियो। तपाईँहरू कहिलेकाहीँ आफूलाई लाग्छ कि बडा दिमाग कमजोर छ, अहिले 5जना साथीहरू हुनुहुन्छ, तपाईँ आफ्नो दिमाग कमजोर देख्नुहुन्छ अनि अर्कोलाई ठुलो देख्नुहुन्छ। भोलि तास खेल्न बसेपछि फेरि दिमागवाला चेन्ज हुन्छ। अस्ति तिहारमा तास खेल्न बस्नु, जो एसएलसीमा भुस्कोल थियो, थर्ड डिभिजन ल्याएको थियो, जसलाई केही आउँदैन केही पनि याद हुँदैन भन्ठाने, त्यसको दिमाग ज्यादा छ। यसो तास बाँड्ने बित्तिकै फलानुको गुल्लु छ, फलानुको मिसी छ, सबै भनिदिन्छ। फेरि बेलुका धार्मिक कार्यक्रम हेर्न बिहान बस्नुहोस्, सबभन्दा कम दिमाग तपाईँले कसको भन्ठान्नु भएको छ, बुढी हजुरआमा हुनुहुन्छ भने केही पनि याद छैन, दिमागै छैन भन्ठान्नु भएको छ, उहाँले भनिदिनुहुन्छ कृपालुजीको प्रोग्राम 6:30 बजे यसमा आउँछ, सबै भनिदिनुहुन्छ। रामचन्द्रजीको कुरा आउने बित्तिकै उहाँको बुवा आमाको सबै आउँछ, तपाईँले 17 दिन भइसक्यो हेरेर अहिलेसम्म याद हुँदैन। हामीले दसैँमा चाहिँ आयु द्रोण सुते सुनेको दसौँ वर्ष भइसक्यो, अहिलेसम्म पुरा याद हुँदैन, तर तपाईँ घरको बुढापाकाको याद हुन्छ। भनेपछि दिमाग डिपेन्ड्स पनि तपाईँको इन्ट्रेस्टमा मात्रै, ठुलो लाग्यो भने याद हुने, अरू कुनै नयाँ कारण छैन। Accept the truth. तपाईँलाई यदि मार्क्स कम छ भने एकदम बुझ्नुहोस् दुई चिज जम्मा, कि तपाईँको मार्क्सले डेफिनेटली छुन्छ, तपाईँलाई ठुलो लागेको थियो भने पर्खिनुहुन्छ, ठुलो लागेको थिएन भने टाइम लस भन्ठान्नुहुन्छ। तपाईँलाई मैले भन्ने कसैलाई कि तपाईँको यसपालि नाम निस्किँदैन, यसै गरी पढ्नुभयो भने 3 वर्षमा नासु या अफिसरमा नाम निस्किने कन्फर्म छ, मान्नेसम्म ज्योतिष हो। यो सुन्दा तपाईँलाई खुसी लाग्यो भने एक थरी मान्छेलाई खुसी लाग्छ, अरे 3 वर्षमा भए पनि म त अधिकृत हुने भएँ। अर्कोलाई के लाग्छ, हत 3 वर्ष। यो केले डिसाइड गरिरहेछ भने अफिसर जसलाई ठुलो लागेको थियो त्यो खुसी हुनुहुन्छ, जसलाई अफिसर चाहिँ 10वटा अप्सनमध्ये एउटा लागेको थियो ऊ पर्खिँदैन। फलानासँग तिम्रो बिहा त हुन्छ बाबु, तर आजको 7 वर्षपछि तपाईँको मङ्गल शनि ग्रह सकेपछि 7 वर्षपछि यही केटीसँग बिहा हुन्छ भन्दा खुसी लाग्यो भने बुझ्नुहोस् कि त्यसलाई बहुत मन परेको थियो होइन। 7-7 वर्ष कहाँ कुद्ने भने भए त्यो मन परेको थियो। तिम्रो घरमा आउन त मन लाग्छ, आउँथेँ तर कुकुरको डर लाग्छ भन्ने चिज बहुत गल्ती किन छ भने यदि मन परेको थियो भने कुकुरको डर लाग्दैन। हेर्नुहोस्, कुकुरको डर लाग्यो भए मन पऱ्यो भन्ने चिजमा खोट छ, शङ्का छ। हेर्नुभयो, मलाई चाहिँ प्लान गरेको थिएँ सिम्पल, एसएलसी दिइसकेपछि एमबिबिएसमा नाम निकाल्ने। मैले 5 वर्षको प्लान किन बनाएँ भने एसएलसी मेरो 51% हो, आइएससी दुईचोटि पढेँ मैले, पहिलो वर्ष ड्रप गरेँ, पहिलो वर्ष जाँच दिन आयो है बताएँ, 51 आयो। त्यसपछि मैले प्लान बनाएँ 5 वर्षको, किन बनाएको भन्दा 5 भन्दा धेरै वर्ष दिन पाइँदैन थियो। तर मलाई भित्रबाट के थियो भने कमजोर मान्छे 5 वर्षमा नाम ननिस्किन सक्छ। सेकेन्ड अप्सन पनि थियो हेल्थ एसिस्टेन्ट पढ्छु 2.5 वर्ष, त्यसपछि फेरि 3 चोटि दिन पाइन्छ। भित्रबाट मलाई के ढुक्क थियो भने 11 वर्षमा एमबिबिएसमा नाम निकाल्छु। बहुत खुसी भएँ जुन दिन मैले एक्सेप्ट गरेँ। 11 वर्ष कुर्न सुरुमा अलि अप्ठ्यारो लाग्यो, तर जुन दिन मैले सोचेँ कि 11 वर्षमा भए पनि डाक्टर भएर नाम निकाल्छु भनेपछि मेरो टेन्सन त्यही दिन सक्यो। र त्यो चिज अहिले पनि ममा कायम छ। एमबिबिएस सकेँ मैले 97मा हो। अहिले पनि एमडी धेरैजनाले सोच्छन् म क्लासको टप्पर भए पनि अहिलेसम्म एमडी गरेको छैन। मेरो क्लासमा 36जनाले एमबिबिएस गरे, टिचिङबाट 3जनाले बिचमा छोडे, 33 भयो। 33मा जम्मा 2जना माथि छौँ जसले एमडी गरेन, एकजना झापामा छन्, एकजना म छु। तर अहिले पनि मलाई किन टेन्सन छैन भने फुटबलमा मलाई थाहा छ गोल चाहे 33 मिनटमा गर्नुहोस्, चाहे 54मा गर्नुहोस्, चाहे 90 मिनटमा गर्नुहोस्, गोलको भ्यालु बराबर छ। जहिले भए पनि दिमागमा भएपछि गर्ने हो एकचोटि, कहिले गरेको केही मतलब छैन। मुना मदन कसले लेखे? लक्ष्मीप्रसाद। कुन उमेरमा लेख्नुभयो थाहा भएन। सगरमाथा पहिलोचोटि चढ्ने तेन्जिङ, कुन उमेरमा थाहा भएन। त्यस्तै तपाईँले पनि कुन उमेरमा गर्नुभयो कसैले थाहा पाउँदैन, बेकार चिज हो। हेर्नुहोस् के गरे मात्रै थाहा हुन्छ। त्यस कारण पहिला सुरुमा गोल हान्ने ठुलो, पछि हान्ने सानो हुँदैन।
जर्मनले 113 मिनटमा गोल हाने फाइनल, बेकार टिम हो त्यसमा। अमेरिकाले एउटा गोल जम्मा 32 सेकेन्डमा हालेको थियो। दुनियाँको सबभन्दा ठुलो खेलाडी त अमेरिकन हुनुपर्ने, बेकार थियो। नेपालको सबभन्दा ठुला फ्लप मान्छे अहिलेसम्मका सुशील कोइराला हो, किनकि 69 वर्षसम्म केही गरेन, न एक रुपियाँ कमाए, न कुनै पोस्टमा बसे, न घर बनाए, न परिवार गरे, दारी काट्नसम्म अल्छी गर्थे। तर 69 इयरमा प्रधानमन्त्री भएपछि कसैले भनेन सुशीलजी बडा अल्छी हुनुहुँदो रहेछ, लाइफमा केही गर्न सक्नु भएन, कसैले भनेन। एकचोटि सक्सेस आएपछि पहिलाको सबै चिज शाखा नाफा जिरो हुन्छ, याद गर्नुहोस्। एकचोटि मेरो एमबिबिएसमा एक नम्बरमा निस्केपछि अहिले पनि मलाई के भनेर चिन्छन्, आइओएमको टप्पर भनेर चिन्छन्। एकचोटि नाम ननिकाल्ने भुस्कोल भनेर मलाई कसैले चिन्दैन, एसएलसीको सेकेन्ड डिभिजन भनेर मलाई कसैले चिन्दैन। So it can come any time. So success can come any time. Each success is greater than the summation of all previous failure. एकचोटि सफल भएपछि पुरानो सबै असफलता एकैचोटि जिरोले क्यान्सल हुन्छ। आजको 3 वर्षपछि पनि अधिकृतमा नाम निकाल्नुभयो, 10 वर्षपछि पनि फर्स्ट क्लास हुनुभयो, डिजी बन्नुभयो भने तपाईँले कति वर्ष लाउनु भएको थियो भन्ने चिज अहिले जसले सोध्दै हिँडेको थियो ती सबैले पछाडि नमस्ते गर्छन्, त्यो बिर्सिनु। र जसले जसले तपाईँलाई हेपिरहेको छ तिनीहरूको अनुहार चाहिँ सम्झिनुहोस्, किनकि पहिलो दिन नाम निस्किहाल्यो भने त्यसलाई सुनाउनु पर्छ पहिला, लड्डु लिएर त त्यसरी कहाँ जाने हो फेरि, याद गर्नुहोस्। The greatest revenge is to take be massive success भन्छ। त्यस कारण second formula is accept the truth. अप्ठ्यारो नमान, एक्सेप्ट गर्नुभयो त्यो दिन तपाईँको टेन्सन दूर हुन्छ, किनकि तपाईँको एउटा पोजिसन छ, बिस्तारै बढ्छ। ग्रोथको दुईवटा जम्मा फर्मुला छ। एक, ग्रोथ is definite, तपाईँको मार्क्स बढ्छ बढ्छ, it is very slow भन्ने मानिदिनुपर्छ तपाईँले। जुन तपाईँ फास्ट हाम फाल्न खोजिरहनु भएको छ, सानो सानो किताब ल्याएर गाइड पढेर, गेस रोल पढेर, कोचिङको टिचरले भने नोट सारेर यसो 2-3 पेजको ह्यान्डआउट्स पढायो घरमा जुन हुनु खोज्नु भएको छ त्यस्तो हुँदैन दुनियाँमा कहीँ पनि। यो स्लो हुन्छ तर डेफिनेट हुन्छ, मेन्टली तयार हुनुहोस्। अर्को चिज यहाँ तपाईँको प्रब्लम छ, आफूलाई 100% इन्भल्भ गर्नुभएको छैन। तर मेन्टल एबिलिटीको अहिले जुन मैले प्याटर्न भने त्यसमा यसो एकछिन दिमाग लाउनुहुन्छ, भएन भने एन्सर हेरिहाल्नुहुन्छ किताबको तलतिरपट्टि, त्यो पनि एन्सर भेट्नु भएन भने टिचरलाई सोधिहाल्नुहुन्छ। यही कारणले गर्दा अहिलेसम्म कमजोरी भयो। स्कुलमा पनि म्याथमेटिक्स तपाईँले गर्नुभयो भने तपाईँको टप्परले गर्छ, जहिले पनि तपाईँलाई के लाग्यो त्यसलाई आउँछ त्यस कारण गऱ्यो, मलाई आउँदैन त्यस कारण गरेँ, ठ्याक्कै उल्टो, त्यसले गर्छ त्यस कारण आउँछ, तपाईँले गर्नु भएन त्यस कारण आएन। तपाईँलाई अहिले पनि एप्लिकेसन लेख्न धेरैलाई किन आउँदैन, किनकि बचपनमा टिचरको नोट सार्नुभयो, जो तपाईँको क्लासको टप्पर थियो, जसले नेपालीमा 80 ल्यायो, जसले इङ्ग्लिसमा 85 ल्यायो, त्यसले जहिले पनि आफै गर्यो। प्लिज इन्भल्भ योरसेल्फ, कसैको भर नपर्दिनुहोस्। इन्भल्भ योरसेल्फ भन्ने क्रममा याद गर्नुहोस् कि तपाईँको म्याथ कमजोर लाग्छ, म्याथको अलिकति क्वेसन आउँछ तपाईँहरूलाई पनि सेकेन्ड पेपर फर्स्ट पेपरमा, यदि अधिकृत जाँच दिनुभयो भने त्यसमा त म्याथ अलिकति ज्यादा आउँछ। त्यही म्याथ हो जुन जिआरई दिँदा पनि मास्टर डिग्री पछि विदेश जान चाहनुहुन्छ त्यही म्याथ हो, स्याट 1 दिँदाखेरि पनि त्यही म्याथ हो। गल्ती नगरिदिनुहोस्, तपाईँको म्याथ कमजोर छ भन्ने लाग्छ भने प्लिज क्लास 6 देखि लिएर 10 सम्मको म्याथ एक महिना लाग्छ, एकचोटि गरेर हेर्नुहोस्, तपाईँको म्याथ सधैँलाई बलियो हुन्छ। तर अहिले पनि त्यो फ्र्याक्सन डेसिमल जुन 4 क्लासमा पढाएको थियो कन्फ्युजन लाग्छ, याद गर्नुहोस्। 15 इन्टु 0.75 भन्यो भने कति हुन्छ, टाइम लाग्छ। 30 इन्टु 0.25 कति हुन्छ भनिसक्दा आउनुपर्छ। 30 इन्टु 0.25, 0.25 भने 1 कम 4 7.5 चौके 30। भनेपछि यो त तपाईँलाई भनिसक्दा आउनुपर्छ। यो चिजमा किन टाइम लागिरहेको छ भन्दा जुन एसएलसीसम्म म्याथ ठिकै थियो भनेर ठान्नु भएको थियो, ठिक थिएन, एक्सेप्ट गर्नुहोस्। 6 7 8 9 10 को म्याथ पढ्नलाई तपाईँलाई धेरैमा एक महिना लाग्छ, तर पहिला र अहिलेमा के फरक छ? पहिला अलिकति नमिल्ने बित्तिकै टिचरलाई सोध्नुभयो, अब तपाईँले सोध्ने कोही पनि छैन, आफै गर्नुहोस्। अब पनि भ्रममा नपर्नुहोस्, यहाँ नेममा पढाएको केही दिनको म्याथले तपाईँको म्याथ इम्प्रुभ हुन्छ भन्ने, किनकि 12 वर्षमा इम्प्रुभ भएको थिएन भने प्याटर्न फेरि सम्झिनुहोस् कि अब एक महिनामा कसरी इम्प्रुभ भइहाल्छ। इङ्ग्लिस चाहिँ 12 वर्ष पढ्दाखेरि इम्प्रुभ भएन, किनकि आफूले गर्ने ट्राई गर्नु भएन, अब 2 महिना कसैले पढाएर कसरी भइहाल्छ। त्यस कारण एकचोटि गरिदिनुहोस्, प्लिज इन्भल्भ योरसेल्फ। बिस्तारै gradually you will improve, you will change. तपाईँले पढ्ने र क्लासको टप्परले पढ्नेमा के फरक छ? तपाईँले पढ्नुहुन्छ यो, यसलाई म यो फर्मुला कोदालो जस्तो बनाउँछु, यो कोदालो डोजर बनाउन अलिक गाह्रो लाग्यो मलाई, यो डोजरले, कोदालोले खन्ने र डोजरले खन्ने, यो job is to not to include more information, ज्यादा इन्फर्मेसनको जरुरी छैन। तपाईँको इन्टरनल्ली आफूलाई बलियो बनाउन, अहिले तपाईँ पढ्नु भनेको कोदालोले खन्ने हुनुहुन्छ, जुन ज्यादा पढ्ने ज्यादा बुझ्ने मान्छे देख्नुहुन्छ तिनीहरू डोजरले खन्छन्। कोदालो converts into dozer if you involve yourself. अबदेखि पढाइमा आफूलाई इन्भल्भ गर्नुहोस्। मेरो नाम निस्किने मेन कारण के थियो, मैले कुनै पनि न्युमेरिकल कुनै पनि चिज टिचरलाई सोधिनँ र किताब मेरो बहुत गल्ती परेको थियो। 3टा विषयको जाँच हुन्थ्यो, पहिलो दिन इङ्ग्लिस, थम्सन एन्ड मार्टिनेट पुरा कण्ठ पारेँ। काठमाडौँ आएपछि के थाहा भयो, त्यो किताबको नाम यहाँकाले सुनेर हिँड्छन्, जे यहाँकाले पढ्थेँ मैले सुनेर हिँड्छु। इङ्ग्लिस कमजोर भयो मेरो, यसै पनि कमजोर। दोस्रो दिन हेल्थ थियो, where there is no doctor भन्ने पुरा कण्ठ पारेँ। यहाँ आएपछि थाहा भयो डाक्टरको लागि लेखा होइन रहेछ, धामी झाँक्रीको लागि लेखा किताब रहेछ। तेस्रो दिन साइन्स राम्रो भयो, तैपनि मेरो नाम किन निस्क्यो भने मलाई थाहा भएन पढ्दा त्यो किताब खराब थियो भन्ने। जुन दिन तपाईँ सेलेक्सन गर्न थाल्नुहुन्छ पढेको सिग्निफिकेन्ट घट्छ। जम्मा एउटा भन्ने ठान्नुपर्छ। त्यहाँ पनि टिभी हेर्नुहुन्छ अहिले घरमा 30वटा च्यानल, इमेज लगाएर ठिक लाग्दैन, कान्तिपुर ठिक लाग्दैन, कलर्स यो पनि ठिक लाग्दैन, सोनी यो पनि ठिक लाग्दैन, कुनै च्यानल हेर्नु न 3 घन्टामा। गाउँमा जम्मा एउटा च्यानल आउँछ नेपाल टिभी, गाउँ खेती गर्ने तरिका बहुत मजा लाग्छ, ओहो यो पो। यहाँ 20वटा पत्रिका पसलमा जानुहोस्, यो हेडिङ हेरेर यो ठिक लाग्दैन, यो पनि ठिक लाग्दैन। गाउँमा गोर्खापत्रको पुरै पढिसक्नुहुन्छ।
त्यसपछि विज्ञापन हेर्नुहुन्छ, लास्टमा तपाईँले त्यो सम्पादकको नाम हेरिसक्नुहुन्छ, बडा मजा लाग्छ, लालमोहन खाइरहनु भएको छ, किनकि जम्मा एउटा छ। तपाईँ अहिले दसैँको बेलामा लुगा किन्न जानुहोस्, यो हेऱ्यो भने त्यो ठिक लाग्छ, पहेँलो लुगा किनेर ल्याउनुहोस्, घरमा माटेन त्यति हरियो किनेर भने त्यो पहेँलो किनेर मरिएछ लाग्दैछ मलाई त, किन भन्ने क्या त्यसले पहेँलो भने। तर कोही विदेशबाट आएको मान्छेले जम्मा एउटा पिस ल्याइदिन्छ तपाईँलाई, बहुत ठिक लाग्छ, किनकि त्यहाँ सेलेक्सन छैन। मान्छेको पनि दाम्पत्य जीवन ज्यादा ती मान्छेको सुखी छ जसले आफ्नो श्रीमती या श्रीमानलाई बहुत महान देख्छन्। एउटा गीतै छ तपाईँलाई थाहै छ कि रामचन्द्र शर्माको, मलाई अमेरिका हे, मलाई सलमान खान पनि हे, मलाई शाहरुख खान पनि हे। बस जुन दिन तपाईँलाई फिल हुन्छ तपाईँसँग भएको चिज सबभन्दा बेस्ट छ, you should not do any selection. याद गर्नुहोस्, सेलेक्सन डिस्क्वालिफाइज कन्जम्सन, कन्जम्सनको क्वालिटी घटाउँछ, जे छ त्यसलाई बेस्ट मान्नु बहुत जरुरी छ। नम्बर 2 3, यसमा याद गर्नुहोस् कि पी ए र आई, यहाँ चाहिँ पर्खिनुहोस्। अन्तिम चिज जसले तपाईँलाई अघि पनि मेरो आइसक्यो, रेडी फर अनलिमिटेड, पर्खिन र एफर्ट लगाउनलाई तपाईँ तयार हुनैपर्छ। यो डिपेन्ड्स अपन यो पहिलो पोइन्टमा। यति भएपछि सब टेन्सन सक्यो। तपाईँलाई के लाग्छ माथि जान बडा गाह्रो छ, यो एउटा सानो फर्मुला छ, याद गर्नुहोस्, माथि जान बडा गाह्रो छ किनकि सिधा माथि हाइट चढ्नु पर्छ। एक चिज मलाई बताउनुहोस् कि बस त्रिशुलीमा खस्यो त्यो उठाउन र भुइँमा ढुङ्गा खस्यो त्यो उठाउनमा कति गुणा गाह्रो हुन्छ र कुन? भुइँमा ढुङ्गा खस्यो 70-80 किलोको, त्रिशुलीमा बस खस्यो 10 टनको, कुन काम ज्यादा गाह्रो र कति गुणा गाह्रो होला? ढुङ्गा उठाउन गाह्रो हो, याद गर्नुहोस्, हामी जहाँ पनि झुक्किन्छौँ, ढुङ्गा उठाउन गाह्रो, ठुलो चिज गाह्रो चिज हेज मोर स्टेप्स। यसलाई तपाईँले एकैचोटि माथि जान खोजेर गाह्रो भयो, यसलाई स्टेप स्टेप गर्नुभयो भने दुनियाँमा गाह्रो काम कसैले गरे हुँदैन। मैले हरेक एक्जाम दुईचोटि दिएको छु, पहिलोचोटि बडा गाह्रो काम गरेको छु, दोस्रोचोटि सजिलो गरेँ। एसएलसी दुईचोटि दिन पाइन बडा दुःख छ, आइएससी मैले दुईचोटि दिएँ, महाराजमा दुईचोटि दिएँ, तर सेकेन्डचोटि मैले कम दुःख गरेको छु। सो ज्यादा अप्ठ्यारो काम is lace दुःख। काठमाडौँमा 5 लाख रुपियाँ महिना कमाउने गाह्रो काम गरिरहेछन् कि 15,000 कमाउने? 15,000ले धेरै गाह्रो काम गरिरहेछन्। हेर्नु, शान्ति ढल खन्ने, बाटो खन्ने, 5 लाख कमाउने अनिल शाह आरामले गाडी गरिरहेछ। त्यो सानो सानो कामको कम्बिनेसन बिकम्स ठुलो। बस उठाएको हेर्नुहोस् त्रिशुलीमा कसैले दुःख गर्दैन। ढुङ्गा उठाउँदाखेरि दुईजना मिल्छन्, यसरी पसिना पसिना भएर उठाउँछन्। बस उठाउन के गर्छन्, यहाँबाट जान्छन् आरामले एक दिन रेस्ट गर्छन् त्यहाँ मुङलिनमा। भोलिपल्ट बिहान उठ्छन्, गीत गाउँदै हुन्छन्, रेशम फेरि गीत गाइरहेको हुन्छ, अनि बसको त्यहाँ जान्छन्, ए कता छ बस, यता छ। त्यसपछि यसो फाल्छन्, त्यो 5-7 ठाउँमा अङ्कुशे फाल्छन्, काहीँ न काहीँ छुन्छ, अङ्कुशे फाल्छ। एकजनाले माथि आएर रुखमा, एकजनाले पुली बाँध्छ, अनि बिस्तारै बिस्तारै दिनमा करिब करिब 10 मिटर 15 मिटर गर्दै गर्दै उठाउँछन्। 4 देखि 5 दिन लाग्छ, कसैले दुःख गरेको छैन। सातौँ दिनको दिन बस माथि आउँछ। हेर्दाखेरि बहुत ठुलो काम, तर that has been broken down. तपाईँले मेन्टल्ली प्रिपेयर कहीँ पनि हुनु भएन यो लामो बाटो पार गर्न, यो पहाडको माथि चढ्नु छ भने यसरी घुम्न कहीँ तयार हुनु भएन। तपाईँ जहिले पनि माथि जान चाहनुभयो, त्यसकारण गाह्रो भएको थियो। म्याथको पनि सबै स्टेप पुरा गर्नुहोस्, इङ्ग्लिसको पनि सबै स्टेप पुरा गर्नुहोस्, जिकेको पनि सबै स्टेप पुरा गर्नुहोस्, that is never difficult. तर यो जहिले पनि के लाग्छ तपाईँलाई, हतार लाग्छ, त्यति मेरो त टाइम लस भयो, 3 महिना भइसक्यो पढाइ अझै बुझेन, 2 पेज भयो पढ्न थालेँ बिहानदेखि पेजै उल्टेन। त्यो चिज यहाँबाट बल्ल दूर हुन्छ। You must be ready to wait unlimited time, तर वेट गर्नु पर्दैन, you must be ready मात्रै। डाक्टर गोविन्द केसीले जहिले पनि भन्नुहुन्छ, सर कति दिन अनसन बस्नुहुन्छ भन्दा कतिचोटि बस्नुहुन्छ, 100 चोटि बस्छु। अनि कति दिनसम्म बस्नुहुन्छ, जबसम्म मर्दिनँ तबसम्म बस्छु। भगवान्ले भनेपछि तँ जस्ताले भगवान् देखेर खान्छस्, अनि के गर्नुपर्छ भगवान् देख्न, भगवान्सँग कुरा गर्न भन्दा तैँले यहाँ तपस्या गर्नुपर्छ। यो रुखको पात जतिवटा छ त्यतिवटा आयु गुजारेपछि बल्ल भगवान् भेट्छस्। यो पात हजारौँ छन्, त्यतिवटा आयु गुजेरेपछि भगवान् भेट्छस् भन्दा ध्रुव बडा खुसी भयो। त्यसपछि त भगवान् भेट्छु भन्छ। साँच्चै बस्यो, जिद्दी भयो, जिद्दीको अगाडि के लाग्छ, भर्खरको बच्चा 3 दिन 5 दिन 15 दिन भइसक्यो उठ्दैन, मर्न लागिसक्यो। त्यसपछि सिंह आयो एउटा, सिंहले हँ गरे, देख्ने बित्तिकै बडा खुसी भयो ध्रुव। ओ भनेको सिंहले सोध्छ कि होइन मलाई देखेर त जो पनि डराउँथ्यो, तिमी त बडा खुसी छौ के हो भने, म बडा खुसी किनभने यतिवटा आयु जान्छ भनेर आएको थिएँ, एउटै आयु सकिन यत्रो टाइम लागिरहेको छ, तिमीले खाएपछि कमसेकम एउटा आयु त सक्यो। यस्तै गर्दै गर्दै पातको सबै आयु जान्छ, भगवान् देख्छु। त्यसपछि सिंहले हार खाएर भनेको थियो, तँसँग सकिनँ, म यो भगवान् ल भेटिहाल मलाई। भनेपछि तर वेट गर्न तयार हुनुपर्छको मतलब you are not required to wait. फेरि यो भन्नुहोस्, तयार मात्रै हुनुहोस् मेन्टली। गोविन्द केसी सर तयार मात्रै हुनुपर्छ, मर्न पर्दैन, मर्न तयार चाहिँ हुनुपर्छ। युद्धमा जाने मान्छे मर्न तयार हुनुपर्छ, मर्न पर्दैन। तर तपाईँ मेन्टली नै तयार हुनुहुन्न। म तयार थिएँ 5 वर्ष पर्खिन, भएन भने 11 वर्षको लागि तयार हुँ। खासमा घरमा कसैलाई भनेको थिइनँ 11 वर्ष, बेकुफ भन्छन् मलाई थाहा छ। 5 वर्ष पनि भनेको थिइनँ मैले, जाँच दिँदै जान्छु, बिएससी देखाउनलाई पढ्छु भन्ने थियो, तर बिएससी भर्ना पनि गरेको थिइनँ मैले। तर म मेन्टली तयार थिएँ, तर 1 वर्षपछि निस्क्यो नि त। र तपाईँ के छ, 2 वर्ष पनि तयार हुनु, अर्को वर्ष नाम निस्क्यो, बाफ यसपालि चैता निस्केन भने त बेइज्जत हुन्छ। के बेइज्जत हुन्छ? तपाईँको नाम निस्केन भने तपाईँले चिने जानेका मान्छे 50 जना हुन्, जति गफ दिनुहोस्, तपाईँको नजिकका चिनेको मान्छे 50 मध्ये 40 जना तपाईँको नाम निस्क्यो भने दुखी हुनेवाला छ।
त्यस्ताको अगाडि नाम निकालेर के फाइदा छ? बाँकी 10 जनाले तपाईँलाई चिनेकै छन्, त्यसलाई के को टेन्सन छ? थ्री इडियटको डायलग फेरि सम्झिनुहोस्, जब अपना दोस्त फेल होता है तो बहुत दुख लगता है, लेकिन जब फर्स्ट होता है तो और ज्यादा दुख लगता है। त्यस्ता साथीको अगाडि सुनाएर के गर्नु? त्यस कारण तपाईँलाई कसैले वाच गरिरहेको छैन, सेपरेट फ्रम the crowd, केही मतलब छैन दुनियाँको, आफ्नै हिसाबले हुने हो। तपाईँ अहिले 35 वर्ष कट्न लाग्नु भएको छ भने मलाई के भन्नु छैन, होइन र 35 वर्ष आउन टाइम बाँकी छ, जाँच दिन पाउनुहुन्छ भने यो 2 महिने 4 महिने हावादारी प्लान नबनाउनुहोस्, छोटो किताबवाला प्लान नबनाउनुहोस्, कसैले पढाएको भरमा नाम निस्किहाल्छ भन्ने प्लान नबनाउनुहोस्। नाम निकाल्न ज्यादा सजिलो छ ननिकाल्न भन्दा। मैले हरेक काम दुईचोटि गरिरहेको छु भनिहालेँ। पहिलोचोटि एसएलसी दिएँ 51, दोस्रोचोटि दिन पाइनँ, दिएको भए 80 ल्याउँथ्यो होला। आइएससी पढेँ पहिलोचोटि, जाँच त दिएँ, 4वटा विषय दिएँ, एउटा विषय दिइनँ, 38% आयो। सेकेन्डचोटि जाँच दिएँ मैले 69 आयो। महाराजन पहिलोचोटि जाँच दिएँ 51, सेकेन्डचोटि 1 नम्बरमा नाम निस्क्यो। सेकेन्डचोटि मैले कम दुःख गरेको छु किनकि म मेन्टल्ली ज्यादा प्रिपेयर थिएँ, लामो यात्राको लागि प्रिपेयर थिएँ आज। त्यस कारण बहुत सिम्पल छ फर्मुला। र तपाईँको अर्को लक के छ भने यही नासुको लागि जे तयारी गर्नुहुन्छ अधिकृतको लागि पनि कोर्स त्यही हो, त्यही चिज सुधार्नुहोस्, पर्मानेन्ट सुधार्नुहोस्। इङ्ग्लिस अहिले चाहिँदैन, पछि चाहिन्छ, इङ्ग्लिस पर्मानेन्ट सुधार्नुहोस्, म्याथ पर्मानेन्ट सुधार्नुहोस्, जियोग्राफी पर्मानेन्ट सुधार्नुहोस्। मलाई जियोग्राफी नचाहिए पनि कसै पनि सोध्न सक्नुहुन्छ, नेपालको कुनै पनि नदी नाला, कुनै पनि जिल्ला रफली मलाई स्केच बना भन्नुहुन्छ भने मलाई बनाउन सक्छु। मेरो कामै के हुन्थ्यो, गुगल अर्थमा छिर्ने, एयरपोर्ट कहीँ पनि नाप्नु भन्नुहुन्छ भने मैले प्रायः वर्ल्डको सबै एयरपोर्ट गुगलमा नापिसकेको छु। तपाईँ इन्डियाको सबै राज्यको नाम भन्नुहोस्, रसियाको त करिब करिब अब पछि छुटेर गए ती भन्नुहोस्, अमेरिकाको सबै राज्य भन्नुहोस्, नेपालको नदी कहाँबाट कहाँ बग्छ भन्नुहोस्, एकचोटि पिक्चर बनाइसकेपछि सधैँलाई काम लाग्छ। जस्तो तपाईँलाई हुम्ला जिल्ला भन्ने आयो एकचोटि, हुम्ला जिल्ला भन्ने केमा आयो भने त्यो सेख फोक्सुन्डो, यो चाहिँ डोल्पा जिल्ला आयो। डोल्पा जिल्ला कहाँ आयो भन्दा सेख फोक्सुन्डो ताल कहाँ पर्छ भन्नेमा आएपछि एकैचोटि कोरिलेट गर्नुहोस्। यहाँ डोल्पा जिल्ला भन्ने बित्तिकै पहिला चाहिँ माथि माथि भएको जिल्ला सबै यादै सम्झिनुहोस्, सोलुखुम्बु भन्ने सम्झिनुहोस्। अर्को डोल्पा भन्ने बित्तिकै यहाँ 5वटा चाहिँ कर्णाली अञ्चलको पनि सम्झिनुहोस्। डोल्पा जिल्ला भन्ने बित्तिकै यहाँबाट निस्केको नदी यहाँ आएर कहाँ मिसिन्छ त्यो पनि सम्झिनुहोस्। पछि 5-7 चोटि ट्राई गर्नुभयो भने तपाईँको दिमागमा एकचोटि नक्सा बन्छ, सधैँलाई जोग्राफी पुरा हुन्छ। हिस्ट्री पनि त्यही छ। हिस्ट्री पढ्नु म्याग्ना कार्टा भन्ने तपाईँकोमा देखेँ करिब करिब 1200 को आसपासमा भएको क्या, कति हो कहिले 1200 समथिङ, त्यो ठ्याक्कै त याद भएन रफली। त्यो भनेपछि नेपालमा 1257 भयो भनेपछि कसको पालो थियो भन्दा भर्खर भर्खर लिच्छवी जान लागेको थियो, यो मल्ल शासन आउने बेला थियो। त्यही 1200 वालामा अर्को मुस्लिमको पनि सम्झिनुहोस्, कुनै राजाको। भनेपछि 4-5वटा रेफरेन्स पोइन्ट बनाउनु भयो भने हिस्ट्री र जोग्राफी तपाईँको दिमागमा घुमिरहन्छ। कसैले कुनै चिज हाल्यो भने फोल्डरमा गएर आफ्नो ठाउँमा सेट हुन्छ, कुनै गाह्रो काम छैन। मान्छेलाई बडा अचम्म लाग्छ यो ल देशान्तर र आछान्छ। मैले तपाईँलाई अमेरिका मात्रै भने वर्ल्डको कुनै पनि देश भन्नुभयो भने प्लस माइनस धेरै त भन्दिनँ, 5-7 चाहिँ तपाईँलाई बताइदिन सक्छु रफली। टाइम लाग्छ मलाई एकछिन, किन केही रेफरेन्स पोइन्टहरू छन्। एकचोटि तयार गरिदिनुहोस्। एउटा एक्जामले तपाईँलाई कहिलेसम्म काम लाग्छ भन्छु, नासु पनि निस्किन्छ त्यही तयारीले, त्यसरी अधिकृत पनि निस्किन्छ, अधिकृत पछि पनि अहिले त त्यहाँभन्दा परको सोच्नु भएको छैन, फेरि सेकेन्ड क्लासको जाँचमा तिनै चिज हुन्, फर्स्ट क्लासको जाँचमा तिनै चिज हुन्। आजबाट जम्मा 1 वर्ष लाग्छ तपाईँलाई बढीमा तयारी गर्न, पुरै बुझेर, अहिलेसम्म बुझेर पढ्नु भएको थिएन, अर्काको भर पर्नु भएको थियो, 1 वर्ष तयारी गरिदिनु भयो भने तपाईँ आजको 10 वर्षमा फर्स्ट क्लास अफिसर हुनुहुन्छ, डिजी बन्नुहुन्छ। त्यसपछि हेर्नुहोस् कि तपाईँको जिल्लामा जाँदा गाउँमा जाँदा तपाईँको हैसियत के हुन्छ होला। त्यत्रो ठुलो चिट्ठा पर्ने चिजमा पनि तपाईँ के गरिदिनुहुन्छ, होइन सर यो ठुलो किताब त नपढ्ने सर, मैले 2 पेजको नोटमा, कुमार सर अलिक जाँचमा आउने आउने मात्रै आइडिया दिनुहोस्, बाँकी त म दिमाग नलगाउँ। ऊ एकजनाको बच्चा छोराछोरी नभएर चाहिँ धेरै वर्षपछि बुढेसकालमा भगवान्सँग कुरा गरे, भगवान्ले के भन्नुभएछ, ल यो फलको सबै दाना खानु दिनको एउटा गरेर यसपछि छोरा जन्मिन्छ भनेको। बुढी के भन्छ, सर यसमा दाना त धेरै छ, आधी मात्रै खायो हुँदैन, यस्तो हावादारी कुरा नगर्नु। पढाइको जम्मा एउटा formula, top to bottom all खत्तम, पुरा चबाएर निलेर पढ्ने हो, भित्रैदेखि चबाएर खाने, जतिसुकै टाइम लागोस् के मतलब। अझ भए 4-5 जना मान्छेले भन्छन् तपाईँलाई नाम निस्केन भन्छन् भन्नेले भनिराख्नु। र आजको मितिसम्म यो चारवटा फर्मुला पढ्नुहोस्, PAIR, pair हो। पी भनेको तपाईँले प्लान बहुत ठुलो बनाउनुहोस् यसलाई, ए एक्सेप्ट the truth, अप्ठ्यारो नमान्नुहोस्। आई भनेको इन्भल्भ, अहिलेसम्म इन्भल्भ गर्नुभएको छैन आफूलाई, तपाईँले इन्भल्भ गर्नुहोस् पुरा 100%। आर चाहिँ तपाईँ के हो कि रेडी फर अनलिमिटेड टाइम पर्खिनको लागि तयार भए, अनलिमिटेड एफर्ट लगाउनको लागि तयार भइनुहोस्। टेन्सन आजको दिनबाट खत्तम हुन्छ। आजसम्म के गर्न सकिएन छोडिदिनुहोस्। तपाईँको आयु भर्खर 25-26 वर्ष हो, 90 ओभरको म्याचमा 26 ओभरसम्म तपाईँको धेरै रन बनाएको छैन, केही मतलब छैन, चौका छक्का हान्ने टाइम बाँकी छ। मसँगै बडो ठुलो स्वरमा लेस ब्राउनको एउटा सेन्टेन्स छ भनिदिनुहोस्, त्यो सेन्टेन्स पनि तपाईँहरू निस्किँदा पछाडिको पहिला, अगाडिको यताको पछि निस्किनुहुन्छ। My game is not over, बहुत ठुलो स्वरमा होइन, यो साउन्डले त केही पनि जितिँदैन। यो त my game is not over, I will play until I win. Thank you very much, बहुत बहुत धन्यवाद। बहुत बहुत। सिद्धो त भनिरहनु पर्दैन होला।